विश्वमा इन्टरनेटको पहुँच बढेसँगै विश्वका धेरै देशहरूमा जनसङ्ख्या घटिरहेको छ। नेपालमा पनि जनसङ्ख्या घटिरहेको छ र चीनमा त झनै तीव्र गतिमा जनसङ्ख्या घटिरहेको छ। जनसङ्ख्या वृद्धि दर बढाउनको लागि विश्वका धेरै देशहरूले विभिन्न किसिमका सरकारी नीति तथा ऐनहरू लागू गरिरहेका छन्। जापानमा पनि जनसङ्ख्या वृद्धि गराउनको लागि डेटिङ एप लन्च गरेको छ। जापान सरकारले डेटिङ एप लन्च गरेसँगै अब जनसङ्ख्या वृद्धि हुने आकलन गरेको छ। डेटिङ एपले के कस्तो काम गर्छ? विश्वमा जनसङ्ख्या घट्नुको मुख्य कारण के हो? आजको यस भिडियोमा यही प्रश्नहरूको वरिपरि रहेर कुराकानी गर्नेछौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। जापानमा गत वर्ष जन्मदर निकै न्यून रहेको रेकर्ड गरिएको छ। जापानको जनसङ्ख्या बढ्दो उमेरको छ भने जन्मदर घट्दै गएको छ। अहिले गत वर्षको सरकारी तथ्याङ्कले 12 करोड 39 लाख जनसङ्ख्या भएको देशमा 7,27,277 बच्चा मात्र जन्मिएका छन्। यो सङ्ख्या अघिल्लो वर्षको तुलनामा एकदमै कम हो। जन्मदर बढाउनको लागि जापान सरकारले डेटिङ एप सञ्चालनमा ल्याएको छ। यसका लागि सरकारले डेटिङ एप सुरु गरेको छ। जापान सरकारद्वारा सञ्चालित डेटिङ एप चलिरहेको छ। यद्यपि यो एपको प्रारम्भिक परीक्षण हो। यसले विवाह गर्न चाहने व्यक्तिहरूको सम्बन्धलाई सुमधुर बनाउनमा मद्दत गर्दछ। यसले विवाह गर्न चाहने व्यक्तिहरूको बीचको सम्बन्धलाई सहज बनाउन मद्दत गर्दछ। विवाहको पहिलो चरणको रूपमा वर्णन गरिएको एपले टोकियो महानगर सरकारले प्रदान गरेको एआई म्याच मेकिङ प्रणाली प्रयोग गर्दछ। वास्तवमा जापानको स्वास्थ्य, श्रम र जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार गत वर्ष 7,27,277 बच्चा मात्र जन्मिएका थिए, जबकि देशको कुल जनसङ्ख्या 139.9 मिलियन रहेको छ। जन्मेको यो सङ्ख्या एकदमै कम रहेको छ। प्रजनन दर 1.26बाट 1.20 घटेको छ, जबकि स्थिर जनसङ्ख्याको लागि प्रजनन दर 2.1 हुनुपर्छ। वैवाहिक गठबन्धन पनि घट्दै गएको छ। गत वर्ष 30,000 विवाह घटेको छ र सम्बन्ध विच्छेदको सङ्ख्या पनि बढेको छ। त्यस्तै देशको जनसाङ्ख्यिकीय असन्तुलनलाई हेर्दा यो गिरावट लामो समयसम्म कायम रहने विज्ञहरू बताउँछन्। यो चुनौतीहरूलाई न्यूनीकरण गर्नको लागि प्रयास भइरहेका छन्। यस समस्यालाई सम्बोधन गर्न जापान सरकारले विभिन्न निकायहरू स्थापना गरेको छ, जस्तै बाल हेरचाह सुविधा वृद्धि, आमा बुवाको लागि आवास अनुदान, छनौट क्षेत्रहरूमा बच्चा जन्माउने जोडीहरूलाई आर्थिक प्रोत्साहन जस्ता कार्यक्रमहरू ल्याउने गरेको छ। जन्मदरको विषयलाई जोरदार रूपमा उठाउँदै आइरहेका एलन मस्कले जापानको पहललाई सराहना गरेका छन्, जसले जन्मदरमा आएको गिरावटलाई सम्बोधन गर्ने महत्त्वपूर्ण प्रकृतिलाई जोड दिएको छ। जापान सरकारले डेटिङ एपले वैवाहिक सम्बन्धलाई बढाउने र वैवाहिक सम्बन्ध बढेपछि सन्तान जन्माउनमा मद्दत गर्ने भन्ने उनीहरूले एउटा आकलन पनि गरेका छन्। आदरणीय दर्शक महानुभाव, जनसङ्ख्या घट्नुको मुख्य कारण इन्टरनेट पनि हो। इन्टरनेटको सुविधा हरेक देशमा पुगेसँगै ती देशहरूमा जनसङ्ख्या पनि घटिरहेको छ। जनसङ्ख्या घट्नुको कारण इन्टरनेट नै हो। इन्टरनेटमा मानिसहरू लामो समयसम्म झुम्मिने, इन्टरनेटमा रमाइलो र फन्नी भिडियोहरू हेरिरहने गर्ने हुनाले उनीहरू आफूलाई खुसी महसुस गर्दछन् र मनोरञ्जनको साधन त्यही मोबाइल, ल्यापटप र कम्प्युटरलाई नै बनाइरहेका छन्। इन्टरनेट आउनुभन्दा अगाडि विश्वमा मनोरञ्जनको एउटै साधन भनेको यौन सम्बन्ध नै थियो। विवाहित जोडीहरूको रमाइलो गर्ने साधन यौन नै थियो र यौन नै मनोरञ्जनको साधन भएपछि विश्वमा जनसङ्ख्या तीव्र रूपमा बढिरहेको थियो। अहिले इन्टरनेटको सुविधा हरेक देशमा पुगेसँगै ती सबै देशहरूमा जनसङ्ख्या घटिरहेको छ र नेपालमा पनि नेपालको जनगणना 2078को तथ्याङ्कलाई हेर्ने हो भने 68को तुलनामा 78मा जनसङ्ख्या घटिरहेको पाइएको छ। त्यसकारण जनसङ्ख्यामा वृद्धि गर्नको लागि शारीरिक सम्बन्धलाई बढावा दिनु नै हो। आदरणीय दर्शक महानुभाव, आजको भिडियो तपाईहरूलाई जानकारीमूलक लागेको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै जानकारीहरू पाइरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।